हेलो केटाहरू, स्वागत छ तिमीहरूलाई मेरो च्यानलमा। आज म तिमीहरूलाई फ्री फायरको एउटा राम्रो बारेमा भन्न गइरहेको छु। राम्रो कुरो के हो भने अब यो जुन पनि हाम्रो पिङ हाई इस्यु थियो,
अब पिङ हाई इस्यु एकदमै कम हुनेछ, किनभने बङ्गलादेशी एउटा देश कन्ट्री नै हैन आफ्नो सर्भरमा गइसकेको छ र इन्डियन सर्भरलाई लोड एकदमै कम हुने भएकोले हाम्रो अब पिङ हाई इस्यु एकदमै कम हुने भएको छ। र अरू कुरोहरू सुन्दै जाऊ होला। हाम्रो यो फ्री फायरमा चाहिँ नेपालमा चाहिँ हैन एकदम हाई पिङ इस्यु आइरहेको थियो, किनभने इन्डियन सर्भरमा एकदमै धेरै लोड परेको थियो, किनकि बङ्गलादेश र नेपालको प्लेयरहरू सबैजनाले यहीँ इन्डियन सर्भरमै खेल्ने गरेका थिए। र अब जति पनि बङ्गलादेशी प्लेयरहरू छन् उनीहरू आफ्नो सर्भरमा गइसकेका छन् र उनीहरूलाई अब इन्डियन सर्भरमा आउनुपर्ने छैन र इन्डियन सर्भरको लोड पनि अलिक कम भएको भएर अब चाहिँ पिङ हाई इस्यु चाहिँ एकदमै कम हुने भएको छ र नेपालको लागि पनि टुर्नामेन्टहरू गरेनाले लिएर आइरहेको छ। र गाइज, बङ्गलादेशमा चाहिँ आफ्नो सर्भर आइसकेको छ र नेपालमा चाहिँ किन आउँदैन? किन आउँदैन भने म चाहिँ मेरो बारेमा मलाई जे लागेको छ म चाहिँ त्यो चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। नेपालमा चाहिँ किन सर्भर आउँदैन भने यो किनकि नेपालमा अनलाइन टपअप यो बिजनेस छैन, टपअप हुने कुनै पनि सिस्टम छैन। जस्तै इन्डियामा पेपलहरू होइन एकदम धेरै धेरै छन्, नेपालमाको लागि चाहिँ मास्टर कार्डै चाहिने भएकोले यो चाहिँ लिगल छैन। नेपालमा चाहिँ यो टपअप अनलाइन यो कुनै पनि लिगल छैन, यो सब इलिगल हो। त्यसैले हामीले जति पनि टपअपहरू गर्छौँ यो बाहिर देशबाट होइन ढुकेर यो इलिगल रूपमा नेपालमा टपअप गरिरहेका छौँ। त्यही भएर गरेनाले चाहिँ हामीले नेपालीले चाहिँ टपअप गरेको देख्दैन र नेपालबाट चाहिँ फाइदा नदेखेको भएर गरेनाले चाहिँ हामीलाई आफ्नो सर्भर नदिएको हो, किनभने गरेना नै हो, गरेनाले नै फाइदा त खोजिहाल्छ नि होइन। त्यही भएर गरेनाले चाहिँ नेपालीलाई चाहिँ सर्भर दिएको छैन। यदि नेपालमा पनि यो टपअप हुने कुनै एप्लिकेसन या केही आयो भने नेपालमा पनि सर्भर चाहिँ चाँडै दिने छ जस्तो चाहिँ मलाई लाग्दछ। र
यदि तपाईँलाई फ्री फायरको बारेमा केही पनि क्वेसन गर्नु छ भने प्लिज कमेन्ट गरिदिनु होला। र हामी नेपालीले चाहिँ इन्डियन सर्भरमै खेल्नुपर्नेछ र बङ्गलादेशीहरू मात्र बङ्गलादेशी सर्भरमा जानेछ। र यो यदि तपाईँहरूले प्रि रजिस्टर गरिसक्नु भएको छ भने अहिले नै त ब्याक गर्नु मिल्दैन, यो गरेनाले फेरि इन्डियन सर्भरमा आउने त्यो कुनै अप्सन दिनेछ र हजुरहरू चाहिँ इन्डियन सर्भरबाटै, हामी नेपालीले चाहिँ इन्डियन सर्भरबाटै खेल्नुपर्नेछ। हस् त गाइस, आजलाई यति नै। यदि कुनै क्वेसन छ भने प्लिज कमेन्ट गर्न नभुल्नुहोला।
It's caught in the crossfire. It's caught in the crossfire.